हजुर नमस्कार, मेरो नाम चाहिँ मेनुका घोरासाइनी।
हजुरको बसाइ?
मेरो बसाइ यहीँनिर हो, हरसिद्धि।
हेलो साथीहरू नमस्ते। आज चाहिँ मैले यहाँहरूलाई कहाँ ल्याएको छु भन्ने विषयमा चाहिँ पक्कै पनि कौतूहलता हुनसक्छ। म चाहिँ अहिले काठमाडौँ हरसिद्धि वडा नम्बर कति हो यो?
28।
हरसिद्धि वडा नम्बर 28 मा आइपुगेको छु र म यहाँ चाहिँ किन आइपुगेको छु भनेदेखि मेरो भाइ राजेन्द्र घोरासाइनी, राजकुमार घोरासाइनी र उसको उहाँहरूको चाहिँ श्रीमती दुवैजना भाइहरूको आफ्नो श्रीमतीसँग चाहिँ उहाँहरूको बिमाको पेपर चाहिँ म दिनको लागि आएको छु। र उहाँहरूलाई चाहिँ मैले घरमा भेट्नलाई असमर्थन गरेँ, किनभनेदेखि उहाँहरू आफ्नो काममा व्यस्त हुनुहुँदो रहेछ र उहाँहरूले मलाई आफूले काम गरेकै ठाउँमा आउनुहोस्, हाम्रो चाहिँ बिमाको पेपर यहीँ ल्याइदिनुहोस् भनेर भनिसक्नु भइसकेपछि म आएँ। र म यहाँ आउँदै गर्दाखेरि तपाईँहरू देख्न सक्नुहुनेछ दुवैजना दिदीबहिनीलाई, यतापट्टिको एकजना बहिनी, उतापट्टिको देउरानी कि जेठानी?
देउरानी।
ए, यतापट्टिको देउरानी होइन, यतापट्टिको जेठानी र उतापट्टिको देउरानी दुवैजना सँगै बसेर मिलेर काम गरेको हामी देख्न सक्छौँ।
हजुर, हाम्रो साथीहरू पनि हुनुहुन्छ भने।
र सँगसँगै उहाँको साथीहरू पनि हुनुहुन्छ। र मैले चाहिँ उहाँहरूसँग अनुमति लिएर सानो भलाकुसारी गरौँ न त, कामको समय कसरी, यो सेड्युल कसरी म्यानेज गर्न सक्नुहुन्छ, नानी बाबु हुँदा हुँदै पनि घरायसी काम लगायत विभिन्न कामहरूलाई पनि सबै कुरा समेटेर सबै कुरालाई चाहिँ सिस्टमेटिक राखेर चाहिँ कसरी यसरी बिहान 9 बजीदेखि बेलुका 6 बजीसम्म चाहिँ काममा चाहिँ व्यस्त हुन सक्नुहुन्छ भन्ने विषयमा मलाई जिज्ञासा लाग्यो र सोही विषयमा चाहिँ क्लियर हुनको लागि मैले उहाँहरूलाई भिडियो बनाउने अनुमति मागेर चाहिँ मैले भिडियो बनाउँदैछु। यहाँहरूलाई पनि अब हाम्रो सानो भलाकुसारी देखाउन जान लाग्दैछु, हेर्नुहोला। नमस्ते बहिनी।
नमस्ते।
नमस्ते बहिनी, सबैलाई नमस्ते। म चाहिँ हेटौँडादेखिबाट चाहिँ यहाँहरूलाई बिमाको पेपर दिनको लागि आएको छु। अनि तपाईँहरूलाई घरमा भेट्छु भन्दाखेरि कार्यव्यस्तताले गर्दा भेट्न पाइएन। पहिला सुरु त तपाईँहरूलाई धन्यवाद, यति राम्रो ठाउँमा चाहिँ मलाई बोलाउनु भयो जहाँ यहाँ दुवैजनाले आफ्नो आफ्नो कर्म गरिरहनु भएको छ। यहाँ बिहान कति बजी आउनुहुन्छ हजुर?
हामी 7 बजी आउँछौँ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो।
हेटौँडादेखि काठमाडौँसम्म बिमाको पेपर पुर्याउनको लागि म आएको छु र बहिनीहरूले समय दिनुभएकोमा धेरै धेरै फेरि पनि धन्यवाद। र कामको समयलाई चाहिँ यहाँले कसरी मिलाउनुहुन्छ? हजुरको त दुईजना नानी बाबु नै हुनुहुन्छ होइन?
हजुर, मेरो त दुईजना नानी बाबु हो।
अनि नानी बाबुलाई खाना खिलाउनु पर्यो, स्कुल पठाउनु पर्यो, स्कुल जाने बेला भयो भएन नानी बाबुहरू?
भइसक्यो, दुईटैको भइसक्यो नानी बाबु।
अनि समय कसरी म्यानेज गर्नुहुन्छ त?
हामीले समय अब कसरी म्यानेज गर्नु भन्ने।
बिहान कति बजीदेखि बेलुका कति बजीसम्म यहाँ ड्युटी हुन्छ?
यहाँ 7 बजीदेखि बेलुका 5 बजीसम्म, 5-6 बजीसम्म हुन्छ। 7 बजी।
अनि ससाना नानी बाबुहरूलाई समय दिन भ्याउनु भएको छ त?
थोरै थोरै भइरहेको छ अहिलेसम्म।
आफू काममा व्यस्त हुँदाखेरि आफूले आफ्नो लागि आवश्यक पर्ने विभिन्न किसिमको सामग्रीहरू जुटाउनको लागि कामबाट आएको इन्कमले चाहिँ आफूले खर्च गर्न पाउँदाखेरि कति खुसी लाग्छ?
एकदमै खुसी लाग्छ, किनभने सकेसम्म अरूको भरमा पर्नु नपरोस् भनेरै गरेको हो त्यो चाहिँ होइन।
जस्तै काठमाडौँमा काम पाउन गाह्रो छ भन्ने हामी सुन्छौँ, के वास्तवमै गाह्रो छ काठमाडौँमा काम पाउन?
काम पाउनु त अब आफू मेहनत गर्नुपर्छ, जहाँ पनि हुन्छ। आफूले गर्न चाहिँ छोड्नु भएन, जहाँ पनि हुन्छ काम चाहिँ, त्यस्तो चाहिँ।
अनि यो ठाउँमा हजुरको काम बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्म, 30 दिनमा 30 दिन काम हुन्छ कि बिदा कुनै दिन केही हुन्छ?
हजुर। शनिबार हुन्छ बिदा।
शनिबार चाहिँ बिदा हुन्छ।
हजुर।
कामको सेड्युल, पारिवारिक सेड्युल मिलाएर चाहिँ परिवारलाई नै अगाडि बढाउने, आफ्नो कामको चाहिँ समयलाई पनि अनुकूल मिलेर काम गर्ने भनेपछि तपाईँको परिवारको सदस्यहरू यहाँको कामप्रति खुसी हुनुहुन्छ कि त्यही बुहारी काममा गई घरमा टाइम दिइनँ भन्ने जस्तो गुनासो त छैन?
त्यस्तो छैन, त्यस्तो छैन, राम्रै छ काम, राम्रै गर भन्नु।
अनि हजुरलाई सरले पनि सपोर्ट गर्नुभएको छ यसरी काम गर्न पाउँदाखेरि? काम गर्न जा भन्नुहुन्छ कि तिमी काम गर्नु पर्दैन घरमै बस, म कमाउने छँदैछु, किन काम गर्नु पर्यो भन्नुहुन्छ कि सरले हजुरलाई कसरी चाहिँ यो कामको लागि चाहिँ सहयोग गर्नुभएको छ त?
त्यस्तो होइन, काम भनेको कुरा छोरा मान्छेले मात्रै गर्नुपर्छ भन्ने छैन होइन, छोरी मान्छेले पनि गर्ने हो।
हजुर,
त्यसमा चाहिँ हाम्रो त्यस्तो भेदभाव चाहिँ छैन, त्यस्तो तरिकाको चाहिँ छैन।
भनेपछि श्रीमान
बुहारीले पनि गर्नुपर्छ, उस आफ्नो खुट्टामा आफै उभिनुपर्छ भन्ने चाहिँ छ।
सबैले आफ्नो आफ्नो तर्फबाट सकेको कर्म गरौँ, यसले परिवारलाई पनि सपोर्ट हुने, सँगसँगै परिवारमा खुसी पनि आउने।
हजुर हजुर।
अत्यन्तै राम्रो र अत्यन्तै शोभनीय स्वभाव भनौँ। कति समय भयो हजुर यसरी काममा व्यस्त हुनुभएको?
म भयो 7 वर्ष जति भयो, 7-8 वर्ष।
ओ my God, यो लोकेसनमा काम गर्नुभएको 7 वर्ष भयो होइन होला?
हजुर हजुर हो।
यहीँ हजुरले काम गर्नुभएको 7 वर्ष।
हजुर हजुर
ओ my God. साथीहरू, हामी देख्न सक्छौँ कोही एकजना व्यक्ति कुनै एक ठाउँमा 1 वर्ष पनि काम गरेको बिरलै पाउन गाह्रो हुन्छ। विशेष गरी यो एकदम परिश्रमिक ठाउँ हो। यहाँ चाहिँ एकदम तपाईँको चाहिँ खटिनुपर्ने, गलिन्छ यहाँनिर, हातहरू गल्छ होइन। त्यस्तै विभिन्न किसिमको यो दबाई हुन्छ नि यसमा होइन, यसमा यो तपाईँको चाहिँ
हजुर। हल्का फुल्का त्यस्तो खालको केमिकल खासै हुँदैन, अलिअलि त भइ नै हाल्छ, त्यस्तो असर गर्ने खालको छैन।
केमिकल मान्छेलाई असर त गर्दैन। अत्यन्तै राम्रो पनि लाग्यो मलाई। उहाँले यही क्षेत्रमा चाहिँ 7-7 वर्षदेखि काम गर्दै हुनुहुन्छ भनेपछि हजुरसँग हजुरको चाहिँ यो फ्याक्ट्रीको ओनर त खुसी हुनुहुन्छ, 7-7 वर्षदेखि चाहिँ निरन्तर रूपमा चाहिँ काममा लागिरहनु भएको छ
हजुर, एकदम खुसी नै छु म।
भनेपछि हजुरलाई त इमर्जेन्सी छुट्टी चाहियो भनेदेखि त कुनै पनि किसिमको समस्या नरहेछ।
त्यस्तो समस्या छैन।
छुट्टी आवश्यक पऱ्यो भनेदेखि
हजुर, आवश्यकता परे अनुसारले छुट्टी पनि हुन्छ।
भनेपछि अत्यन्तै राम्रो तरिकाले हजुरको काम अगाडि बढिरहेको हामी देख्न सक्छौँ। अनि सिस्टरले पढाइ चाहिँ कतिसम्म पुर्याएर छोड्नु भएको?
मैले 10सम्म।
हजुर, 10सम्म।
हजुर
भनेपछि पढाइ पनि सक्नुभयो, वैवाहिक जीवनलाई पनि अगाडि बढाउँदै हुनुहुन्छ, त्यो सँगसँगै फुर्सदको समयमा चाहिँ समयलाई सदुपयोग गर्दै काम पनि गरिरहनु भएको छ। यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद तपाईँलाई पनि।
अब हजुरलाई एउटा प्रश्न, घरमै बसिरहने परिवारको एकजनामा मात्र आश्रित भएर चाहिँ बसिरहने महिलाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? काम गर्दाखेरि राम्रो हो कि अथवा चाहिँ श्रीमानलाई सपोर्ट गर्दा परिवारको अन्य सदस्यलाई चाहिँ आर्थिक रूपमा पनि सपोर्ट गर्न पाइयो नि त होइन?
हजुर,
त्यो अवस्थामा चाहिँ घरमै बसेर चाहिँ दिनचर्या कटाउने महिला दिदीबहिनीहरूलाई चाहिँ हजुर के सुझाव दिन चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने काम गर्नुहोस् होइन, काम गर्न नछोड्नुहोस्, काम गर्नुहोस्। घरमा पनि अब घरमा पनि कुनै काम गर्ने त्यस्तै हुन्छ नि त, कुनै व्यावसायिकहरू हुन्छ उहाँहरूको पनि होइन, आफ्नो सिप अनुसारको गर्नुहोस्।
भनेपछि फुर्सदको समयलाई चाहिँ
फुर्सदको समयलाई सदुपयोग गर्नुहोस्, खाली नबस्नु।
सदुपयोग गर्ने, खाली नगर्ने, खाली दिमागमा शैतानको घर हुन्छ भन्छन् होइन।
हजुर हजुर
त्यो भएर आफूले आफूलाई बिजी बनाउने, चाहे त्यो तपाईँको चाहिँ कन्टेन्ट क्रिएटर होस् अथवा फिजिकल काम होस् अथवा कुनै व्यावसायिक काम होस्, त्यतातिर व्यस्त हुन पाइयो भनेदेखि परिवारमा इज्जत पनि बढ्छ, आर्थिक रूपमा चाहिँ आफ्नो खल्ती पनि बलियो हुन्छ, आवश्यक पर्दाखेरि कसैलाई हात फैलाउनु परेन।
हजुर, पर्दैन।
अत्यन्तै राम्रो कुरा हजुरले भन्नुभयो। अब हामी उहाँ सँगसँगै उहाँको
हजुर।
देउरानीसँग पनि सानो भलाकुसारी गर्दैछौँ। उहाँको देउरानीलाई पनि उहाँले आफूसँगै व्यस्त बनाउनु भएको छ। हामी एकदम बिरलै देख्न पाउँछौँ देउरानी जेठानी, अब भन्न त ठ्याक्कै नहुने है, के को जोडी जस्तो कहिले नमिल्ने भन्छन्, तर यहाँ देख्न सक्छौँ अत्यन्तै सुमधुर सम्बन्ध को साथमा नजिक नजिकै बसेर यस्तो मजाले काम गरिरहनु भएको छ, हामी देख्न सक्छौँ आदरणीय साथीहरू। अब हामी केही समय उहाँको देउरानीसँग पनि भलाकुसारी गर्छौँ र उहाँलाई पनि परिवारबाट कस्तो किसिमको सपोर्ट आइरहेको छ होइन, परिवारमा अन्य सदस्यले तिमी काम नगर म कमाउने छँदैछु नि भन्नुहुन्छ कि अथवा चाहिँ फुर्सदको समयमा काम गर, काम गर्दै गर्दाखेरि समय पनि पास हुन्छ, फिजिकल्ली एक्टिभिटिज पनि राम्रो हुन्छ र आर्थिक रूपमा पनि धेरै थोरै भए पनि घरमा चाहिँ सपोर्ट हुन्छ भन्ने हिसाबले भन्नुहुन्छ कि के भन्नुहुन्छ, त्यसको विषयमा हामी उहाँलाई सोध्न लाग्दैछौँ। र अब चाहिँ हामी उहाँको देउरानीसँग भलाकुसारी गर्न लाग्दैछौँ। सिस्टर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै छु।
अनि हजुरको पनि ड्युटी टाइम त्यही बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्म त होला नि?
हजुर, सँगै हो हाम्रो।
अनि दिदीको त यो क्षेत्रमा 7 वर्ष भइसक्यो, बिहान 7 बजीदेखि बेलुका, सरी बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्म।
हजुर।
हजुर चाहिँ यो संस्थामा अथवा यो काममा आबद्ध हुनुभएको कति समय भयो?
म 3 वर्ष भयो।
ओ my God, 3 वर्ष भयो हजुरको पनि।
हजुर।
ओ my God, 3 वर्षदेखि एउटै संस्थामा रेगुलर रूपमा चाहिँ काम गरिरहनु भएको छ।
हजुर।
यो काम गर्दै गर्दा कहिले कहिले कति यो पोको पार्ने, मलाई त अल्छी लागिसक्यो म काम गर्दिनँ भन्ने जस्तो त मनमा आउँदैन?
त्यस्तो छैन, काम सजिलै छ अनि त्यस्तो सोचै आउँदैन।
यसले स्वास्थ्यमा त केही असर गर्दैन नि? यो तपाईँको चाहिँ यो च्याउको लागि त हो नि यो, होइन?
हाम्रो त्यस्तो असर गर्ने छैन, क्याल्सियमहरू मात्र हो नर्मल्ली, त्यस्तो अरू असर गर्ने खालको केमिकलहरू छैन।
केमिकलहरू हुँदैन, यो त मान्छेले खाने च्याउ त हो नि, होइन?
हजुर।
यो सबै पोको पारेको चाहिँ यो जुन गहुँको जुन बिरुवा छ नि, यसलाई उसिनिसकेपछि सबै राम्रै हुन्छ भन्ने छ कि कुनै कुनै बिग्रिन्छ?
बिग्रिन्छ पनि, कुनै कुनैमा समस्या पनि देखिन्छ,
समस्या देखिने भन्नाले
बिग्रिने।
बढी उसिनेर कि?
अब त्यो खासै यसै भन्न सकिँदैन,
अनि यो काम गर्दै गर्दा हात कति गल्छ त?
हात त अलिअलि गलिहाल्छ काम गर्दा।
यहाँ हजुरहरूको आउने समय कतिखेर, रेस्ट टाइम कतिखेर, खाजा खाने समय कतिखेर?
तर हामी बिहान 7 बजे आउँछौँ अनि 10 बजे खाना खान गएर 1 घन्टा ब्रेक पछाडि अनि फेरि आउँछौँ।
हजुर
दिउँसो छुट्टै हुन्छ खाजा खाने टाइम।
आदरणीय साथीहरू, यहाँहरू अचम्ममा नपर्नु होला सुदीप भाइले के गर्दैछ भनेर। मैले चाहिँ मेरो बिमितहरूसँग चाहिँ नजिकबाट भलाकुसारी गर्दैछु। उहाँहरूलाई सेभिङ सँगसँगै उहाँहरू कुन क्षेत्रमा काम गरिरहनु भएको छ, उहाँहरूको काम कस्तो चलिरहेको छ भन्ने विषयमा पनि हामीले अलिकति भने पनि टेक केयर गर्नु जरुरी छ।
कपास दुख्दैन त्यो कपास
अन्य व्यक्तिको व्यवसायमा भन्दा हामीले गर्ने कर्ममा चाहिँ अलिक छुट्टै किसिमको चाहिँ चासो राख्नुपर्ने हुन्छ। अरूको व्यवसायमा अरूलाई नोक्सानी हुँदाखेरि चाहिँ अरूले काम पाउँछन् भनेदेखि हाम्रो कर्ममा चाहिँ, हामीले गर्ने कर्ममा चाहिँ अगाडिको व्यक्तिको प्रगति हुँदा, अगाडिको व्यक्तिको चाहिँ आर्थिक रूपमा चाहिँ चलायमान राम्रो हुँदा, व्यवसाय राम्रो हुँदा, इन्कम राम्रो हुँदाखेरि चाहिँ हामीले चाहिँ काम पाउने, हामी त्यसमा चाहिँ आबद्ध हुन पाउने भएको हुनाले अरू व्यक्तिहरूको तुलनामा, अरू व्यवसायको तुलनामा हामीले चाहिँ हजारौँ व्यक्तिहरूको व्यवसाय राम्रो होस्, इन्कम राम्रो होस्, शारीरिक, मानसिक, आर्थिक, सामाजिक रूपले चाहिँ मेरा सम्पूर्ण भएका बिमितहरू अथवा हुन लागेका बिमितहरूको चाहिँ आर्थिक रूपमा सबै कुरा चाहिँ राम्रो होस् भन्ने हाम्रो चाहिँ चाहना हुन्छ। यसो भन्दै गर्दाखेरि अरू अरू व्यवसायमा चाहिँ नासिँदा मासिँदा टुटफुट हुँदा बिरामी हुँदा काम पाइन्छ भनेदेखि हाम्रो व्यवसायमा चाहिँ अगाडिको व्यक्तिहरू चाहिँ इन्कममा राम्रो, व्यवसायमा राम्रो, स्वास्थ्यमा राम्रो, सामाजिक राजनैतिक परिप्रेक्ष्यमा चाहिँ राम्रो भएको खण्डमा मात्रै हामीलाई राम्रो हुने हुँदा हामीहरूले प्रत्येक बिमितको चाहिँ अत्यन्तै राम्रो कुराको मात्रै परिकल्पना गर्छौँ। र त्यसै सन्दर्भमा आज म हरिसिद्धि आइपुगेको छु, जहाँ मैले मेरो भाइ राजेन्द्र राजकुमारको परिवारलाई चाहिँ उनीहरू सब परिवारकै बिमाको पेपर चाहिँ हस्तान्तरण गर्नको लागि आएको छु। र त्यसैको सिलसिलामा उहाँहरू कार्यरत ठाउँमा आएर चाहिँ उहाँहरूको अनुमति लिएर चाहिँ मैले सानो भलाकुसारी गरिरहेको छु। फेरि पनि हामी कन्टिन्यू गर्न जान लाग्दैछौँ। काम गर्दै गर्दाखेरि रेस्ट गर्ने समय त पाउनुहुन्छ,
पाइन्छ।
खाजा खाने टाइम
खाजा खाने टाइम हाम्रो दिउँसो आधी घन्टा हुन्छ, खाना खानको लागि 1 घन्टा टाइम हुन्छ।
भनेपछि बिहान 7 बजीदेखि बेलुका 5 बजेको भित्रमा 1 घन्टा खाना खाने टाइम, आधा घन्टा खाजा खाने टाइम।
हजुर हजुर,
तपाईँ आफ्नो कामप्रति र यहाँनिर भइरहेको पारिश्रमिकप्रति सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्ट छु।
सन्तुष्ट हुनुहुन्छ।
हजुर,
अत्यन्तै राम्रो तरिकाले उहाँले एन्सर दिनुभयो। आफ्नो कर्मप्रति र आफूले कर्मबाट पाइरहेको पारिश्रमिकप्रति उहाँ अत्यन्तै सेटिस्फाइड हुनुहुन्छ। हजुरको परिवारले चाहिँ यो काममा व्यस्त हुँदै गर्दै गर्दाखेरि तपाईँलाई कतिको सपोर्ट गर्नुभएको छ?
हामीलाई सपोर्ट छ एकदम, परिवारबाट पनि श्रीमानबाट पनि सपोर्ट छ।
काम किन गर्नु पर्यो, म छँदैछु नि भन्नुहुन्न?
त्यस्तो भन्नुहुन्न, अब खालि बस्नुभन्दा काम गरेको राम्रो भन्नुहुन्छ, समय पनि बित्छ अनि स्वास्थ्य पनि राम्रो हुन्छ, खालि
परिवारको सबै सदस्य खुसी हुनुहुन्छ कि श्रीमान मात्रै खुसी हुनुहुन्छ?
सबै खुसी हुनुहुन्छ।
परिवारको अन्य सदस्यहरूले पनि काममा जानको लागि चाहिँ मोटिभेट गर्नुहुन्छ?
हजुर, सपोर्ट गर्नुहुन्छ सबैले, परिवारबाट पनि श्रीमानबाट पनि सपोर्ट छ।
र भनेपछि एकै घरमा सबै परिवारको चाहिँ आपसी समझदारीमा र साथमा चाहिँ यहाँहरू दुवैजना देउरानी जेठानी चाहिँ आफ्नो आफ्नो कर्ममा रमाइरहनु भएको छ एकै ठाउँमा बसेर।
हजुर हजुर।
र हाम्रो सानी नानी पनि हुनुहुन्छ। हेलो हेलो सिस्टर, हेलो छोरी, नमस्ते नमस्ते। र हामी फेरि पनि कुराकै सिलसिलामा छौँ। मेरा आदरणीय दिदीबहिनीहरू आफ्नो कर्ममा रमाइरहनु भएको छ र उहाँहरू बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्म निरन्तर रूपमा चाहिँ आफ्नो कर्ममा खटिरहनु भएको छ भनेदेखि उहाँहरू आफ्नो कर्ममा पनि खुसी हुनुहुन्छ र साथसाथै कर्मबाट आएको चाहिँ पारिश्रमिकमा पनि खुसी हुनुहुन्छ भन्ने विषयमा चाहिँ उहाँहरूले जानकारी दिइसक्नु भएको छ। र तपाईँलाई पनि फुर्सदमा घरमै बसिरहने महिला दिदीबहिनीहरूलाई यसरी काममा लाग्नुपर्छ, फुर्सदको समयमा बस्नुभन्दा कुनै न कुनै काममा इङ्गेज भएर दिमाग पनि चलायमान हुने, फिजिकल्ली पनि चलायमान हुने र आर्थिक रूपमा पनि सपोर्ट आउने विषयमा चाहिँ घरमै बसिरहनुभएका दिदीबहिनीहरूलाई तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ दिदी घरमै बसिरहने दिदीबहिनीहरूको लागि चाहिँ आफैले केही व्यवसाय, आफ्नो व्यवसाय भए पनि जागिर भए पनि गर्नु भन्न चाहन्छु। किनकि खाली दिमाग शैतानको बास हुन्छ भनेको जस्तै आफ्नो फुर्सदको समयलाई चाहिँ व्यस्त बनाएर केही गर्न सकिन्छ, आफ्नो खुट्टामा आफै उभिन सकिन्छ भन्न चाहन्छु।
एउटा क्वेसन हजुरलाई, जस्तै कामबाट आएको पारिश्रमिक जुन छ त्यसलाई चाहिँ आफूले चाहेको ठाउँमा खर्च गर्न पाउँदाखेरि कतिको रमाइलो लाग्छ?
हजुर, एकदमै रमाइलो लाग्छ।
आफूसँग नभएर चाहिँ परिवारको, हुन त प्रायः जसो परिवारमा चाहिँ श्रीमती श्रीमानसँगै आश्रित हुन्छन्, यो नौलो कुरा होइन। यद्यपि आफूले कमाएको पैसालाई खर्च गर्न पाउनु र श्रीमानलाई चाहिँ मलाई यो सामानको आवश्यकता पऱ्यो पैसा दिनु न भन्दा आफूले नै कमाएको पैसालाई चाहिँ सदुपयोग गर्न पाउँदाखेरि चाहिँ छुट्टै किसिमको अनुभव, रमाइलो अनुभूति हुन्छ होला नि।
हजुर, श्रीमानको कमाइबाट मलाई यस्तो चाहियो भन्नुभन्दा आफूले कमाएर केही आफ्नो लागि आफूले गर्न सकियो भने त्यो जति खुसीको कुराहरू हुँदैन जस्तो लाग्छ।
श्रीमानले कमाएको पैसा बचाउन पाइयो, आफ्नो लागि कमाएको पैसा आफूले सदुपयोग गर्न पाइयो।
हजुर। हजुर।
अत्यन्तै रमाइलो र सान्दर्भिक तरिकाले उहाँले एन्सर दिनुभयो। उहाँहरू दिदीबहिनी देउरानी जेठानी, देउरानी जेठानी प्राय हामी त्यस्तै त्यस्तै देख्छौँ ठाउँहरूमा होइन, तर यहाँ चाहिँ एकदम अत्यन्तै मिलनसार तरिकाले सँगै बस्ने, सँगै एउटै घरमा बस्ने, एउटै कर्मथलोमा काम गर्ने उहाँ हुनुहुन्छ जेठानी दिदी, जेठानी दिदी हुनुहुन्छ उहाँ चाहिँ, उहाँ हुनुहुन्छ हाम्रो देउरानी दिदी होइन। र मेरो आदरणीय भाइहरू, तपाईँहरूले पनि हेर्दै हुनुहुन्छ यो कार्यक्रमलाई भनेदेखि यहाँहरू दुवैजना राजकुमार घोडासैनी र राजेन्द्र घोडासैनी, तपाईँहरू दुवैजनालाई चाहिँ म सुदीप श्रेष्ठको तर्फबाट चाहिँ धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले आफ्नो चाहिँ श्रीमतीहरूलाई चाहिँ यसरी कामको लागि चाहिँ अत्यन्तै पोजिटिभ तरिकाले मोटिभेट गर्नुभएको छ, जसले गर्दाखेरि नारी र पुरुष एकै रथका दुई पाङ्रा हुन्। दुवैजना चाहिँ सँगै चल्दाखेरि चाहिँ घर पनि राम्रो तरिकाले चल्ने, परिवारमा पनि खुसीको माहौल छाउने भन्ने विषयलाई चाहिँ यहाँहरूले अत्यन्तै राम्रो तरिकाले चाहिँ परिभाषित गर्नुभएको छ भन्दै अब हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ छौँ।
के कुरो?
उहाँहरूलाई म हेटौँडादेखि चाहिँ उहाँहरूको बिमाको पेपर दिनको लागि यहाँ आएको छु। अब उहाँहरूलाई जाँदा जाँदै बिमाको पेपर हस्तान्तरण गर्नुभन्दा अगाडि बिमा गर्न पाउँदै गर्दाखेरि यहाँहरूलाई कस्तो लागेको छ, सेभिङ गर्नु राम्रो हो कि नराम्रो हो, तपाईँहरूले गर्नुभएको सेभिङ अरूलाई गर्नको लागि सुझाव दिनुहुन्छ कि हुँदैन भन्ने विषयमा सानो बिमाको विषयमा पनि कुराकानी गर्दै म यो आजको कार्यक्रमलाई करिब करिब टुङ्ग्याउने चरणमा छु। अबको समय फेरि पनि उहाँहरू र मेरो बहिनी, बिमाको विषयमा हजुरलाई पक्कै पनि थाहा छ, किनभने यहाँको सबै परिवारको बिमा भइसकेको छ। बिमा गर्नु बचतको साथसाथै यसले सुरक्षा पनि दिन्छ भइपरि आउने अवस्थामा भनेदेखि बिमाको समय चाहिँ म्याच्योर भइसकेपछि आफूले सोचेका योजनाहरूलाई चाहिँ फुलफिल गर्नलाई मद्दत गर्दछ। हजुरले बिमा गर्दै गर्दाखेरि पैसा जम्मा गर्नुपर्छ, बिमा गर्नुपर्छ भन्ने धारणा चाहिँ कसरी विकास भयो?
अब त्यसमा त धारणा अब पछिको लागि सोचेर अब हामीले
फेरि धेरै मान्छे त बिमा गर्नु भनेको खर्च हो, बिमा किन गर्नु, बिमा गर्नु सट्टा त म ब्याङ्कमा राख्छु भन्छन्। तर तपाईँहरूको सपरिवारले नै कम्तीमा पनि 6 जनाको चाहिँ हजुरहरूले बिमा गर्नुभएको छ। बिमा नै गर्नुपर्छ भन्ने चाहिँ पोजिटिभ भाइब चाहिँ कसरी उत्पन्न भयो?
हजुर यस्तो हुन्छ, पैसा फस्ने भन्दा पनि उहाँहरूले अलिकति नबुझेको कारणले त्यसो भन्नुभएको हुनुपर्छ। जसले बुझ्नुहुन्छ उहाँले पछिको लागि सोच्ने मान्छेले चाहिँ बिमा गरेर राखौँ न, यो पछिको लागि हुन्छ भनेर सोच्दाखेरि चाहिँ राम्रो लागेर गरेको।
बिमाले सेभिङ पनि हुने, भविष्यमा आँटेको कामहरूलाई चाहिँ परिपूर्ति गर्न सजिलो पनि हुने र थोर थोरै थोर थोरै गर्दाखेरि चाहिँ बचत हुने हुँदाखेरि फ्युचरमा ठुलो एमाउन्ट आउँदै गर्दाखेरि त्यो सानसानो पैसा जम्मा गरेको पनि खासै गाह्रो फिल नहुने।
सेभिङ पनि हुने, हजुर हजुर।
आदरणीय साथीहरू, यदि तपाईँहरूको नानी बाबुहरू हुनुहुन्छन् भनेदेखि ती नानी बाबुको शिक्षाको लागि अबको 15 वर्ष 20 वर्षपछि आवश्यक पर्ने पैसालाई चाहिँ एकमुष्ट यहाँले त्यो समयमा जुटाउन नसक्दै गर्दाखेरि यहाँहरूको नानी बाबुले चाहिँ उठाएको सब्जेक्ट पढ्न पाउनु भएन भनेदेखि त्यो जस्तो दुःखको कुरा केही हुने छैन। त्यसैले आजको दिनदेखि नै आफ्नो नानी बाबुको लागि अथवा आफ्नो चाहिँ रिटायरमेन्ट उमेरको लागि चाहिँ सेभिङ गर्दै जानुभयो भनेदेखि यसले यहाँहरूलाई नै सुखी र खुसी बनाउने कुराको विषयमा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। आदरणीय सिस्टर, यहाँले आफूले त बिमा बचत गर्नुभयो, बिमा नगर्नु हुने दिदीबहिनीहरूको लागि, दाजुभाइहरूको लागि बिमा सम्बन्धी सानो मेसेज दिइदिनु न।
हजुर, अब नगर्नु हुनेको लागि चाहिँ गर्नु भन्न चाहन्छु, किनभने हामीले आजको मात्र नहेरिकन हामीले भविष्यको लागि हेर्दाखेरि चाहिँ पछि अब सन्तानहरूको लागि पनि एकैचोटि रकम जम्मा गर्न नसकेको खण्डमा चाहिँ अहिलेदेखि थोरै थोरै बचत गर्दा राम्रो हुन्छ भन्ने सल्लाह दिन चाहन्छु।
व्यक्तिले आफ्नो क्षमता अनुसार, आफ्नो कमाइ अनुसार बिमा गर्दा हुन्छ।
हजुर, क्षमता अनुसारको, हजुर, आफ्नो क्षमता अनुसारको थोरै रकम थोरै थोरै गर्दै रकम जम्मा गर्नुभयो भने पछिको लागि राम्रो हुने देखिन्छ।
Thank you, thank you आदरणीय सिस्टर। र हामीले चाहिँ बिमाको विषयमा भलाकुसारी गरिसकेपछि दुवैजना दिदीबहिनीहरूले आफ्नो आफ्नो धारणा राख्नुभयो। जेठी सिस्टरले चाहिँ बिमा गर्दा राम्रो हुने, अहिले बिमा गरेको खण्डमा भोलिको दिनमा आफ्नो बालबालिकालाई चाहिँ पढ्ने बेलामा खर्च जुटाउनको लागि सहिलो हुन्छ। एकमुष्ट पैसा निकाल्नलाई गाह्रो पर्ने समयमा अहिलेदेखि नै सानो सानो भोल्युमको अथवा आफ्नो क्षमता अनुसारको चाहिँ बिमामा रकम सेभिङ गर्दै गयो भनेदेखि भोलिको दिनमा आफ्नो योजना अनुसारको काम अगाडि बढाउनको लागि सजिलो हुन्छ र सानो सानो रकमबाट गरेको बिमाले गर्दाखेरि भोलिको दिनमा ठुलो योजनालाई चाहिँ सार्थक पार्नको लागि चाहिँ सजिलो पार्छ भन्ने विषयमा उहाँले जुन कुरा भन्नुभयो त्यसले अत्यन्तै राम्रो किसिमको चाहिँ मेसेज सबैलाई दिएको कुरा चाहिँ सबैलाई मेसेज दिएको छ। आदरणीय साथीहरू, बिमा गर्नु भनेको आफू र आफ्नो परिवारको भविष्यको लागि सेभिङ, सेक्युरिटी र भइपरि आउने अवस्थामा चाहिँ सापटी लिनको लागि पनि सजिलो हुने एउटा महत्त्वपूर्ण लगानी र बचतको पाटो हो। बिमा गर्नु, बिमा गर्नको लागि चाहिँ उत्साहित हुनु भनेको अत्यन्तै राम्रो कुरा हो। आदरणीय साथीहरू, यदि यहाँहरूले बिमा गर्नुभएको छ भनेदेखि राम्रो र बिमा गर्नुभएको छैन भनेदेखि तपाईँहरूलाई मनपर्ने, तपाईँहरूलाई विश्वास लाग्ने व्यक्तिको छनौट गरेर बिमा गर्नको लागि पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। बिमामा बचत गर्नु भनेको सानो सानो रकम सेभिङ हुँदै जानु हो र अहिले त्यो सानो सानो रकम सेभिङ गर्दै गर्दाखेरि भविष्यमा त्यसले एउटा ठुलो आकार लिने र आफ्नो योजना अनुसारको कामहरूलाई चाहिँ साकार पार्नको लागि पनि सजिलो हुने भन्ने विषयमा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय साथीहरू, आज हामीले दुईजना देउरानी जेठानीको विषयमा चाहिँ यहाँहरूलाई सँगै राखेर भिडियो प्रस्तुत गऱ्यौँ। उहाँहरूले आफू लगायत आफ्नो सम्पूर्ण परिवारको चाहिँ बिमा गर्नुभएको छ भनेदेखि उहाँहरूमा एक किसिमको युनिटी पनि रहेको छ र परिवारको सम्पूर्ण सदस्यहरू काममा पनि व्यस्त हुनुहुन्छ, सबैजना रोजगारीमा हुनुहुन्छ, जसले गर्दाखेरि परिवारमा एउटा खुसीको माहौल छाएको छ। बिमामा सेभिङ गर्ने पैसा, परिवारमा खर्च चलाउने पैसाहरू सबैजनाबाट चाहिँ काम गरेर अर्निङ गर्दै गर्दाखेरि यो किसिमको सुमधुर माहौल हामी देख्न सक्छौँ। आदरणीय साथीहरू, उहाँहरूले भन्नुभएको अनुसार बिमा गर्नु भनेको अहिले सानसानो रकम जम्मा गर्दै गर्दा, सानसानो भोल्युमको चाहिँ सेभिङ गर्दै गर्दा भोलिको लागि आफ्नो नानी बाबुको पढाइको लागि काम आउँछ भन्ने विषयमा जुन हाम्रो घोरासाइनी सिस्टरहरूले भन्नुभयो त्यो अत्यन्तै जायज कुरा हो। सानो सानो भोल्युममा हामीले जम्मा गरेको रकम भोलिको दिनमा तपाईँ हाम्रै नानी बाबुको उच्च शिक्षाको लागि सदुपयोग हुने, वैदेशिक पढाइमा जान्छु भन्दाखेरि पनि युजफुल हुने, अथवा नेपालमै बसेर चाहिँ केही काम गर्छु, व्यवसाय गर्छु, नेपालमै पढ्छु भन्दाखेरि पनि लगानी गर्नको लागि चाहिँ सजिलो हुने हुँदा आदरणीय साथीहरू, यहाँहरू सबैले समयमा बिमा गर्नुहोला र आफ्नो आवश्यकता अनुसारको, आफ्नो इच्छा अनुसारको बिमा गर्नुहोला। आफ्नो क्षमताभन्दा ठुलो बिमा गरेर पनि अप्ठ्यारो परिस्थिति ननिम्ताउनु होला। आफूले सक्ने, आफ्नो क्षमताले भ्याएसम्मको बिमा गर्न हुनको लागि पनि म यहाँहरूलाई अनुरोध गर्दछु आदरणीय साथीहरू। र मैले चाहिँ उहाँहरूलाई अन्तिममा चाहिँ उहाँहरूको बिमाको पेपर दिएँ। दुवैजना आदरणीय सिस्टरहरूलाई चाहिँ धन्यवाद दिँदै मैले चाहिँ उहाँको श्रीमान श्रीमतीको बिमाको पेपर हस्तान्तरण गरेँ भनेदेखि उहाँहरूलाई बिमाको विषयमा सबै कुरा मैले बुझाएँ र बिमाको पेपरलाई सुरक्षित रूपमा राख्नको लागि पनि उहाँलाई आग्रह गरेँ। यो बिमाको पेपर हो, यो लाल पूर्जा हो, तपाईँहरूले सुरक्षित रूपमा राख्नुहोला। आवश्यक पर्दाखेरि यही पत्रलाई, यही पेपरलाई चाहिँ हामीले कम्पनीमा एज अ धितोको स्वरूप राखेर चाहिँ आफ्नो पैसा सापटी स्वरूप पनि लिन पाउँछौँ भनेर मैले उहाँहरूलाई जानकारी दिएँ। यो बिमाको पेपर उहाँको चाहिँ परिवारको 4जनाको बिमा थियो। यो उहाँको पेपर, यो उहाँको श्रीमानको पेपर, यो उहाँको नानीको पेपर, यो उहाँको अर्को नानीको पेपर चाहिँ मैले उहाँलाई उपलब्ध गराएँ। विदेशमा रहनुभएका मेरा दुवैजना भाइहरू, तपाईँहरूको पेपर मैले तपाईँहरूको चाहिँ म्याडमलाई यसरी हस्तान्तरण गरेको छु। र यो भिडियो यहाँहरूले हेर्दै हुनुहुन्छ भनेदेखि यहाँहरूलाई पनि यो किसिमको चाहिँ साथ, सहयोग र विश्वास गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्दै फेरि पनि यहाँहरूसँग निरन्तर संवाद गरिरहने र कम्युनिकेसनमा रहिरहने बाचा गर्दै दुवै दिदीबहिनीको हातमा बिमाको पेपर यसरी मैले राखिदिएर एकदम हँसिलो मुद्रामा चाहिँ अब म यो कार्यक्रमबाट र यहाँबाट बिदा हुन चाहन्छु। नमस्ते सम्पूर्ण मेरा साथीभाइहरू र यहाँ उपलब्ध रहनुभएका दिदीबहिनीहरू र जसले मलाई हेर्दै हुनुहुन्छ सबैलाई सबैलाई जजलपा तारेमाम झोरले लास्सो फ्याफुल्ला इन्शाल्लाह अल्हम्दुलिल्लाह जय मसी भन्न चाहन्छु। धन्यवाद। जय नेपाल, जय बिमा, जय एलआइसी, जय बिमित।